यहाँहरू सबैलाई हाम्रो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा स्वागत छ।
अब हामीले हाम्रो समुदायमा भएका जोखिमहरू पत्ता लगाएर ती जोखिम कम गर्न योजनाबद्ध रूपमा अघि बढ्नुपर्छ। समूहमा काम गरे विपदका घटना हुनासाथ प्रतिकार्य गर्न सजिलो हुन्छ। यसका लागि हामी महिला समूहको तर्फबाट सदा साथ र सहयोग छ है मेयर साहब।
हो नि, अब हामीले रणनीतिक प्राथमिकताका चारवटै क्षेत्रहरू विपद जोखिमबारे बुझाई, विपद जोखिम शासकीय पद्धतिको सुदृढीकरण, उत्थानशीलता वृद्धि गर्न बृहत्तर जोखिम जानकारीमा आधारित लगानी प्रवर्धन र प्रभावकारी प्रतिकार्य र पुनर्लाभ, पुनर्स्थापना अनि पुनर्निर्माणका लागि मिलेर काम गर्नुपर्छ र बजेट पनि छुट्याउनुपर्छ।
यो त हामी सबै स्थानीय समुदायको पनि जिम्मेवारी हो। पालिकाले बजेटको व्यवस्थापन र क्षमता अभिवृद्धिका काम गरेपछि हामीले पनि सहभागी भएर विपदको पूर्व तयारी र प्रतिकार्यमा साथ दिन्छौँ।
हो त, हामीले पनि विपद पूर्व तयारीसँगै प्राथमिक उपचार, खोज तथा उद्धार, अग्नि नियन्त्रण जस्ता तालिम लिएर बस्नुपर्छ। यस्ता तालिमको व्यवस्थापनका लागि स्थानीय सरकार, टोल सुधार समिति र महिला समूहहरूले सहयोग गर्नुपर्छ।
आउनुहोस्, विपद पूर्वको तयारीमा जुटौँ, जनधनको क्षति घटाउँ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।